हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसन्सको अर्को नयाँ क्लासमा है। हामी कन्टिन्युस रूपमा इन्सुरेन्स कम्पनी एन्ड पेन्सन फन्डसँग सम्बन्धित भएर यसका केही थ्योरिटिकल आस्पेक्टहरूलाई उठाउने क्रममा छौँ। हामी यो थ्योरिटिकल आस्पेक्ट किन उठाउन जरुरी छ भन्दा पहिलो कुरो त हो इन्सुरेन्स कम्पनी के हो अनि पेन्सन फन्ड के हो भन्ने कुरालाई गहिराइबाट बुझ्नु पर्यो है। इन्सुरेन्ससँग सम्बन्धित हामीले यदि चाहिँ हाम्रो बिबिएसको फोर्थ इयरमा सिबिएम पढेका छौँ भने अथवा सरी फिल्म पढेका छौँ भने त्यहाँनिर पनि हामीलाई इन्सुरेन्स कम्पनीको बारेमा पढ्न पाइन्छ है। त्यो होइन भने हाम्रा लागि त यो त नयाँ टपिक भयो, बिल्कुल नयाँ टपिक। त्यसो हुँदाखेरि इन्सुरेन्स के हो, पेन्सन फन्ड के हो अलिकति बुझ्नु पर्यो, यसको कार्य प्रक्रिया बुझ्नु पर्यो होइन, यसको कार्यशैली बुझ्नु पर्यो, अनि मात्रै त योसँग सम्बन्धित विभिन्न पोलिसिजहरू बुझिसकेपछि बल्ल त्यही पोलिसीका आधारमा भएर हिसाब सोद्धाखेरि त्यो हिसाबलाई हामी न्युमेरिकल सल्भ गर्न सक्ने हो है। त्यसो हुँदाखेरि थ्योरी हामी बुझ्दै जानुपर्छ। हिजो हामीले दुईवटा पोलिसीहरूको बारेमा बुझेका थियौँ लाइफ इन्सुरेन्स कम्पनीको है, जसले चाहिँ जीवन बिमा गर्छन् तिनीहरूको हामीले चाहिँ पोलिसी दुईटा पढेका थियौँ। आज तेस्रो पोलिसीबाट हामी सुरु गर्दैछौँ। त्यसो हो भने थर्ड पोलिसीमा के छ त भन्दाखेरि थर्ड पोलिसीमा छ फिक्स पिरियड एन्युटी पोलिसी भनेको छ है। फिक्स पिरियड एन्युटी पोलिसी भनेको के हो त भन्दाखेरि in this types of insurance policy the premium is deposited in installment basis as well as insurance benefit also receive in the installment basis after crossing certain age भनेको छ। हामीले पनि इन्स्टलमेन्ट बेसमा एउटा निश्चित इयरसम्म दिने होइन त, अनि इन्सुरेन्स कम्पनीले पनि हामीलाई निश्चित इन्स्टलमेन्टमा त्यो फिर्ता दिन्छ। जस्तै फर इक्जाम्पल कस्तो त यो पोलिसी भन्दाखेरि मान्नुहोस् एउटा एबिसी इन्सुरेन्स कम्पनी छ है, एबिसी इन्सुरेन्स कम्पनी छ। यो कम्पनीलाई तपाईँले 5 वर्षसम्म प्रत्येक वर्ष 20,000 रुपियाँ पिएमटीले अथवा 20,000 रुपियाँ किस्ताले 5 वर्षसम्म पैसा दिनुभयो होइन, अनि त्यो कम्पनीले तपाईँको 5 वर्ष तिरिसकेपछि 5 वर्ष पछाडि फेरि 15 वर्षसम्म, अर्को 15 वर्षसम्म एउटा निश्चित अमाउन्ट दिन्छ भने अथवा त्यो किसिमको कन्ट्र्याक्ट हामीले गरियो भने अथवा त्यो किसिमको पोलिसी अन्तर्गत हामी इन्सुरेन्स गर्न खोज्छौँ र एउटा चाहिँ आर्थिक बेनिफिट लिन खोज्छौँ भने that types of policy is called fix period annuity। त्यसलाई फिक्स पिरियड एन्युटी भन्ने हो है। अब यो हामीले दिने पनि इन्स्टलमेन्टमा हुन्छ अनि लिने पनि इन्स्टलमेन्टमा हुन्छ होला, रकम फरक हुन्छ, समय फरक हुन्छ, ती त फरक कुराहरू भइहाले। ती न्युमेरिकल प्रब्लम गर्दै गर्दाखेरि के हो कुरा बुझिन्छ। तर अहिलेको लागि के बुझ्नु भने यो फिक्स पिरियड भनेको एउटा सर्टेन टाइम फिक्स गरे हुन्छ है। फिक्स के को लागि भन्दा तपाईँले इन्सुरेन्स कम्पनीलाई इन्स्टलमेन्ट तिर्नको लागि पनि पिरियड फिक्स गरिएको हुन्छ, अनि इन्सुरेन्स कम्पनीले तपाईँलाई फेरि रिपेमेन्ट गर्नको लागि पनि फिक्स गरिएको हुन्छ। अघिको मैले भनेको उदाहरणमा तपाईँले 5 वर्षसम्म इन्सुरेन्स कम्पनीलाई 20-20 हजारका दरले एन्युटी बुझाउनु भयो अथवा पिएमटी बुझाउनु भयो होइन त, 20-20 हजारका पर इयरका दरले। अब आफ्टर 5 इयर्स, अब आफ्टर 5 इयर्सको सिनारियो के हुन्छ भन्दाखेरि फेरि तपाईँलाई पोलिसी अन्तर्गत इन्सुरेन्स कम्पनीले 15 वर्षसम्म कति दिन्छ त भन्दाखेरि 10-10 हजारको रूपले फेरि तपाईँलाई दिन्छ भने यस्तो किसिमको कन्ट्र्याक्ट गर्छ। हेर्नुहोस् त, तपाईँले बुझाउने टाइम पिरियड पनि फिक्स छ, अमाउन्ट पनि फिक्स छ र तपाईँलाई दिने फेरि वापस तपाईँले पाउने चाहिँ इन्स्टलमेन्ट पनि फिक्स छ, इयर पनि फिक्स छ र इन्स्टलमेन्ट अमाउन्ट पनि फिक्स छ भने that is called the fix period annuity भन्छन् है। अब यसलाई फेयर प्रिमियम निकाल्नु पर्यो भने यो फेयर प्रिमियम भनेको के हो त भन्ने हो भने यो सुरुवाती प्रिमियम के तपाईँले यो 5 वर्षसम्म कति कति तिर्नु पर्यो त भन्ने कुरा चाहिँ फेयर प्रिमियम हो। यो 15 वर्षसम्म कति रिसिभ गर्नुभयो भन्ने कुरा चाहिँ सी हो। यो कुरा विचार गर्ने है। यति कुरा बुझियो भने यो क्लियर भइहाल्छ। यो पोलिसी अन्तर्गत पनि प्राय प्रश्न सोध्छ, हुन त हामी यो प्रश्नको बारेमा गरिहाल्छौँ, यो गर्दै गर्दाखेरि पनि म यहाँबाट आएको भनेर फेरि पनि त्यो लिङ्क त गराइ नै हाल्छु। तर अहिलेको लागि के बुझ्नु भने यो फेयर प्रिमियम भनेको तपाईँले तिर्नुपर्ने प्रिमियम, अनि यो सी भनेको तपाईँले रिसिभ गर्ने प्रिमियम। अनि यो पिबिआइएफले के गरेको त भन्ने कुरालाई म भन्छु ल, यहाँ हेर्नुहोस् है, यो के गरेको त भन्दाखेरि तपाईँले यो मान्नुहोस्, यो सी भनेको त यो 15,000 जस्तो हो नि, सरी यो सी भनेको त 15,000 जस्तो हो नि।
त्यो 15,000 तपाईँले कति वर्षसम्म पाउनुहुन्छ? सरी, 10,000 भनेको थिएँ मैले। सी भनेको त्यो 10,000 रुपियाँ तपाईँ कति वर्षसम्म पाउनुहुन्छ? 15 वर्षसम्म पाउनुहुन्छ भने त्यो 10,000लाई 15 वर्षसम्म पाउँदाखेरिको तपाईँको प्रेजेन्ट भ्यालु कति भयो त? पिभिआइएफले गुणा गर्दा त प्रेजेन्ट भ्यालु आउने होइन त? भने यो माथिको भाग त्यही हो। तपाईँले 15 वर्षसम्म 10-10 रुपियाँ हजार पाएको पाइ पाएको पाइ गर्दाखेरि आजको भ्यालु चाहिँ कति हुन्छ त? टोटल करेन्ट इयरमा त्यो पैसो कति हो त? That gives by the PVIFA K comma एनले दिन्छ, इन्टु सीले दिन्छ। अब यो भागलाई मात्रै हेर्नुहोस्, यो फर्मुला एकैचोटि हेर्न खोज्नुभयो भने तपाईँलाई जिगज्याग होला। म पार्ट्स पार्ट्स गरेर बुझाउँदैछु, एकैतालमा बुझ्न सकिन्छ। हेर्नुहोस् है, अब योलाई यो भाग हेर्नुहोस्, यो भाग किन हेर्नुहोस् त भन्दाखेरि साथी, तपाईँले यो जुन 15 वर्षसम्म पाउने हो नि, त्यो स्टार्ट कति वर्षबाट हुन्छ? 5 वर्षबाट हुन्छ। त्यो 5 वर्षबाट स्टार्ट हुन्छ भने तपाईँको आजको भ्यालु भन्न खोजेको त पिभी 5 हो नि त। तपाईँ फिफ्थ इयरमा बसेर आजको भ्यालु भन्दै हुन्छ नि त, तर वास्तविक आज त 0 इयर हो भने यसले तपाईँको 0 इयरमा तान्ने काम गर्छ है। यो 1 प्लस के को पावर टी भनेको त डिस्काउन्टेड फ्याक्टर लाएको होइन? अनि 5 वर्ष लगाएपछि त आजको भ्यालु आयो नि, हो यही कुरा हो। अनि यो पिभिआइएफए के कमा एम चाहिँ के हो त सर भन्ने हो भने यो भनेको तपाईँको पे इन्स्टलमेन्ट निकाल्ने हो। तपाईँले आजको किस्ता निकालिसकेपछि यति बराबरको रकम कति किस्तामा तिर्नुपर्छ भन्नको लागि त तपाईँले पिएमटी को सूत्र के हुन्छ भन्नुहोस् त? यो त हामीले गर्दै गरेको कुरो हो नि त। पिएमटी भनेको present value annuity PVA by PVIFA K comma N per sorry K percentage comma N years हो कि होइन? हो, यही कुरा हो नि त साथी। यति कुरा बुझियो भने यो सूत्र तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यो सूत्र मैले भनिरहँदा यहाँ हामीसँग क्वेसन्स एभाइलेबल भएन, त्यसो हुँदाखेरि अलिकति बुझ्न चाहिँ बुझेको कता के कता के जस्तो फिल पक्कै पनि भइराखेको होला, तर यही सूत्र ठ्याक्कै म हिसाबमा लिङ्क गर्दाखेरि प्रष्ट तपाईँहरूले बुझ्नुहुन्छ। केही छिन धैर्य गर्नुहोस् है। अहिले यो फिक्स पिरियड एन्युटीको सूत्र हो भन्ने कुरालाई मात्रै विचार गर्नुहोस्। अनि यही कुरा ठ्याक्कै हामीले चाहिँ न्युमेरिकल प्रब्लममा एप्लाई गरिरहँदा त्यो क्लियर हुन्छ। पानी परेपछिको आकाश खुले चाहिँ क्लियर हुनेवाला छ। त्यसो हुँदा एकछिन धैर्य गर्नुहोस् है। अब हेर्नुहोस् त यहाँ के छ, सी भनेको annuity amount that you will received, तपाईँले कति पाउनुहुन्छ जुन इन्सुरेन्स कम्पनीले अथवा पोलिसीले तपाईँलाई दिन्छ भने that is C. तपाईँले पोलिसीलाई अथवा इन्सुरेन्स कम्पनीलाई दिनुहुन्छ भने that is PMT होइन, that is fair premium, त्यही हो होइन। अनि त्यस पछाडि एन भनेको number of year that will you receive the C होइन, तपाईँले सी रिसिभ गर्ने अथवा चाहिँ एन्युटी अमाउन्ट रिसिभ गर्ने पिरियड हो, कति वर्ष, 15 वर्ष, 10 वर्ष, 20 वर्ष, कति रिसिभ गर्ने हो, that is an भयो। अनि टी भनेको स्टार्टिङ इयर, कहिले बेनिफिट कहिलेबाट सुरु हुन्छ, 5 वर्ष 10 वर्ष पछि। बेनिफिट आजको आजै त दिँदैन नि त तपाईँले, उसले पनि त लगानी गर्नु पर्यो होला, केही ग्याप त उसले पनि लिन्छ। जस्तै आज तपाईँले पैसा जम्मा गर्नुभयो भने अब 10 वर्षबाट उता 20 वर्षसम्म भन्यो भने हो त्यो टाइपको हुन्छ। त्यसमा एम भनेको नम्बर अफ इन्स्टलमेन्ट भइहाल्यो। यो कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ। ल अब अर्को पोलिसीमा जाउँ ल। अर्को पोलिसी के छ त भन्दाखेरि युनिभर्सल लाइफ इन्सुरेन्स पोलिसी भनेको छ है। अब युनिभर्सल लाइफ इन्सुरेन्स पोलिसी भनेको के हो भन्ने कुरालाई पनि हेरिहालौँ। अब यो भनेको चाहिँ जस्ट थ्योरिटिकल कन्सेप्टको लागि मात्रै होला। यो युनिभर्सलबाट इन्डोमेन्टबाट यसरी हामीलाई प्रश्न आउँदैन, यो प्रश्न आएको छैन। त्यसो हुँदाखेरि यो जस्ट थ्योरिटिकल कन्सेप्टको लागि युनिभर्सल भनेको के हो, इन्डोमेन्ट भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। Universal life insurance policy is the flexible insurance policy in terms of premium payment है। प्रिमियम पेमेन्टको हिसाबले अलिकति फ्लेक्सिबल टाइपको हो। It means the policy holder can pay affordable premium at each time, but if policy holder desire the policy holder must pay a certain minimum premium each time, otherwise insurance company can cancel the insurance भनेको छ है। ल यसलाई चाहिँ के बुझ्नु भने नि साथी, यो युनिभर्सल लाइफ इन्सुरेन्स भनेको चाहिँ कस्तो भने तपाईँलाई प्राय इन्सुरेन्स कम्पनीले तपाईँले इन्स्टलमेन्ट अमाउन्ट कति तिर्नु पर्ने भन्ने कुरा पहिले नै फिक्स गरिदिएको हुन्छ। जस्तै तपाईँले सेमी एनुअली तिर्ने हो कि क्वार्टरली तिर्ने हो कि एनुअली तिर्ने हो कि के गर्ने हो त्यो कुरा पनि फिक्स हुन्छ। जस्तै तपाईँले एनुअली तिर्छु भन्नुभयो होइन त, एनुअली तिर्छु भन्नुभयो, एनुअली तिर्नुहुन्छ भने है एनुअल्ली तिर्नुहुन्छ भने तपाईँले एनुअल्ली कति तिर्ने त? 20,000 तिर्ने भनेर अलरेडी फिक्स हुन्छ। तपाईँले वर्षमा 20,000 तिर्नै पर्यो निश्चित टाइम पिरियड पछि, हैन, अथवा निश्चित टाइम पिरियडमा तपाईँले तिर्नु पर्यो। अब यो युनिभर्सल पोलिसीमा चाहिँ कस्तो हुन्छ भने यो 20,000 नै ठ्याक्कै भन्ने हुँदैन, एउटा मिनिमम सीमा तोकेको हुन्छ, त्यो मिनिमम सीमा चाहिँ घटाउन पाइँदैन। तर एकदम फ्लेक्सिबल भनेको कस्तो भने तपाईँलाई जति भए पनि तिर्न पाइयो क्या। एउटा मिनिमम लिमिट तपाईँले मेन्टेन गरिसकेपछि आज मसँग मिनिमम भन्दा माथि ल मैले 5,000 मात्रै तिर्न सकेँ यो साल भनेर it's okay, fair. कोही बेला तपाईँको चाहिँ त्यसरी अपर्च्युनिटी को दृष्टिकोणले पनि कतैबाट पैसा आयो, तपाईँसँग अलिकति पैसा भयो होइन, दिइराखौँ न भएका बेलामा भन्ने हो भने अलिकति ज्यादै दिन पनि पाइयो। हो, तपाईँले तिरेको पैसाको आधारमा तपाईँको के चाहिँ कायम हुन्छ त? तपाईँको बेनिफिट क्यालकुलेसन्स हुन्छ। यो त हुने त त्यही हो, धेरै पैसा तिर्नुभयो भने धेरै बेनिफिट तपाईँले पाउने हो, थोरै पैसा तिर्दा थोरै बेनिफिट पाउने हो। तर यो 20,000 तपाईँले तिरिराख्दा 20,000 नै भन्ने भएन, कोही बेला तपाईँ 30,000 तिर्नुहुन्छ, कोही बेला तपाईँ 10,000 मात्रै तिर्नुहुन्छ, किनभने 10,000 चाहिँ मिनिमम लिमिट अरे, मिनिमम लिमिटभन्दा तल गयो भने क्यान्सल हुन्छ इन्सुरेन्स पोलिसी, त्यो जान पाइँदैन। म तिर्दै तिर्दिनँ यो साल मसँग हुँदै भएन भन्न त कहाँ पाइयो र, पाइएन नि त, उसले पनि त रिस्क बेयर गर्नु पर्यो होइन त। हो, यो टाइपको पोलिसी हामीलाई सोध्छ भने त्यो युनिभर्सल भन्नु पर्यो। युनिभर्सल भन्ने बित्तिकै फ्लेक्सिबल भन्ने सम्झिनुहोस्। अनि फ्लेक्सिबल भन्ने बित्तिकै कस्तो हुन्छ फ्लेक्सिबल भन्नुहोस् त, घरि पर जान्छ। फ्लेक्सिबिलिटी भनेको त्यही हो नि, इलास्टिकलाई सम्झिनुहोस् न हाम्रो सुरुवालको, ए तन्काउँदा पनि हुन्छ, छोड्दा पनि हुन्छ, भनेको ओर ल्याउँदा पनि भयो पर ल्याउँदा पनि भयो। केलाई? प्रिमियम अमाउन्टलाई। के तपाईँसँग धेरै छ धेरै तिर्दा पनि भयो, थोरै छ थोरै तिर्दा पनि भयो, होइन, मोडरेट छ मोडरेट तिर्दा पनि भयो, जति छ त्यति तिरे भयो, एउटा मिनिमम लेभल मेन्टेन गरेर that kind of policy is called universal life insurance policy भनेर बुझ्नु पर्यो। त्यति हो कुरा। ल त्यसो हो भने अब यो थ्योरिटिकल एस्पेक्टको लागि हो, थ्योरिटिकल प्रश्नको लागि हो, त्यसो हुँदाखेरि यति लेखिदिए भइहाल्यो। अब छ इन्डोमेन्ट लाइफ इन्सुरेन्स पोलिसी है। This types of policy is popular in Nepal and provide insurance benefit to the policy holder at a maturity period or the nominee in the case of policy holder death before the maturity of insurance policy भनेको छ। यो इन्डोमेन्ट भनेको चाहिँ नेपाल तिर चलेका जुन इन्सुरेन्स पोलिसीहरू छन् नि, हामीले नै गरेका पोलिसीहरू कति होइन, त्यसले चाहिँ एक तरिकाले सेभिङको काम पनि गर्ने है, सेभिङको काम पनि गर्ने, अनि अर्को भनेको आफ्टर डेथ फेसिलिटी पनि दिने, यो दुवै काम हुन्छ नि होइन। प्राय या त सेभिङ फेसिलिटी दिएका हुन्छन् होइन, या त टर्म इन्सुरेन्स जस्तो मरेपछि मात्रै आउने खालको हुन्छ, अथवा होल लाइफ इन्सुरेन्स जस्तो मरेपछि मात्रै आउने खालको हुन्छ। तर यो चाहिँ इन्डोमेन्ट भनेको चाहिँ हाम्रोतिर त कस्तो हुन्छ भन्नुहोस् त, दुइटै मिक्स हुन्छ कि तपाईँको सेभिङ पनि भयो होइन, तपाईँले चाहिँ पैसा तिर्नुहुन्छ, तपाईँ यदि मर्नु भएन भने तपाईँलाई बोनस सहित आउँछ, मर्नु भयो भने त्यो बिमाको जति बराबरको बिमा रकम गर्नु भएको छ त्यति बराबरको एकमुष्ट लमसम अमाउन्ट तपाईँको नोमिनी अथवा बेनिफिसियरीले पाउने हो। भनेपछि त त्यो दुइटै मिक्स म्याक्स जस्तो पोलिसी हामीले देख्यौँ नि त होइन। हो, त्यस्ता पोलिसीहरू आयो भने चाहिँ त्यसलाई इन्डोमेन्ट पोलिसी भन्ने कुरा रहेछ भन्ने कुरा पनि बुझ्नु पर्यो है त। ल अब revenue and risk for insurance company भन्ने छ। अब यो रिस्कका कुराहरू र रेभेन्यूका कुराहरू अलिकति हामी चर्चा गरिहालौँ ल इन्सुरेन्स कम्पनीका सन्दर्भमा। अब हेर्नुहोस् त यहाँ के भनेको छ भने प्रिमियम is revenue होइन र, इन्सुरेन्स कम्पनीको पैसा आउँछ कहाँबाट, उसको खेलो फड्को गर्ने माध्यमै के हो त भन्दा हामीले तिरेको प्रिमियम होइन त। अब ब्याङ्क भए पो डिपोजिट उठाउँछ भन्नु त्यो पनि भएन, उसले त प्रिमियम लिने हो होइन त, कि या त चाहिँ क्वार्टरली होला, कहीँ सेमी एनुअल्ली होला, कति कुनै प्लानमा चाहिँ एनुअल्ली होला, तर जे भए पनि premium is the revenue of the company and whereas the claim amount अथवा लसेस, त्यो जस्तै दुर्घटना घट्यो अथवा कतै चाहिँ डेथ भयो कसैको जसले बिमा गरेको थियो, अथवा लसलाई चाहिँ उसले कम्पेन्सेसन दिनु पर्यो भने, त्यो लसमाथि क्षतिमाथि पूर्ति गरिदिनु पर्यो भने त्यो उसको एक्सपेन्सेस हुन जान्छ।
है। अब यसका अलावा अन्य एक्सपेन्सेस पनि हुन्छन्, जस्तै कमिसनका एक्सपेन्सेसहरू होलान् अथवा चाहिँ त्यो बिमा त गरेको हो अनि डेथ पनि भएको हो, त्यसको इन्भेस्टिगेसन गर्नु पर्यो होला, नबुझी पैसा इन्सुरेन्स कम्पनीले पनि दिँदैन, अनि त्यसका लागि कर्मचारी खटाउनु पर्यो होला, त्यहाँनिर गाडी चढेर जानु पर्यो होला, त्यो जानेलाई भत्ता दिनु पर्यो होला, त्यहाँ चेक जाँच गर्नु पर्यो होला, मेटेरियल लाग्यो होला होइन, अरू अरू के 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 खोज्नु पर्यो होला, इन्भेस्टिगेसन गर्नु पर्यो होला। भनेपछि त्यता पनि खर्च लाग्छ अनि कमिसनहरू पेड गर्नु पर्यो होला, अरू अरू एक्सपेन्सेस पनि हुन्छ भने ती नर्मल टाइपका एक्सपेन्सेस त छँदैछन्, ती पनि एक्सपेन्सेस अन्तर्गतै पर्दछन्। तर मेन एक्सपेन्सेस भनेको चाहिँ के हो भन्नुहोस् त? मेन एक्सपेन्सेस भनेको त जुन पैसा क्लेम बराबर दिनुपर्छ नि, that is the most expenses of the insurance company and revenue is the sorry premium is the revenue of insurance company हो नि त। भनेपछि प्रिमियम रेभिन्यू रहेछ, त्यो क्लेम गरेको लस माथिको क्लेम चाहिँ के रहेछ त? एक्सपेन्सेस रहेछ भन्ने कुरा बुझ्नु पर्यो। मेनमा एक्सपेन्सेस अरू पनि हुन्छन्, ती कुरा पनि आउँछन् है। A insurance company can minimize sorry maximize revenue and minimize risk by insurance number of policies, increasing number of policies है। अनि यो रेभिन्यू म्याक्सिमाइज र मिनिमाइज रिस्क चाहिँ कसरी हुन्छ त भन्दाखेरि इन्सुरेन्स कम्पनीले आफ्ना इन्सुरेन्स पोलिसीहरू जति ज्यादा सेल गर्न सक्यो नि हो त्यति नै धेरै फाइदा हुन्छ कि। कसरी भन्नु होला? एक त धेरै पोलिसी सेल गरेपछि के हुने भयो? रेभिन्यू अथवा प्रिमियमको रूपमा धेरै पैसा सङ्गठनमा आउने भयो, कम्पनीमा आउने भयो। That is one फाइदा, एउटा फाइदा भयो। अब अर्को भनेको के हुन्छ भन्दाखेरि जस्तै मान्नुहोस् त तपाईँको चाहिँ 4% चाहिँ मानौ रिस्क रेट छ अथवा 4% तपाईँले क्लेम गर्नु परिराखेको छ हजारमा ल होइन, अथवा ल सयमा पर्सेन्ट भनेपछि सयमा भने तपाईँले यो बिमा सङ्ख्या बढाउँदै जाँदाखेरि त तपाईँको चाहिँ तपाईँले फिर्ता नगर्नुपर्ने अथवा लेस रिस्कलेस भनौँ न, रिस्कलेस बिमाहरू त धेरै हुँदै जाने भयो नि त। जस्तै तपाईँले 100वटा बिमा गर्नुभयो भने, 100वटा पोलिसी बेच्नुभयो भने मानौ 4वटा पोलिसीलाई फर्काउनु पर्छ ल भनौँ, यो पनि थोर भयो होला ल, 10वटा पोलिसी फर्काउनु पर्छ अरे मानौ होइन, 100मा 10 भनेको तपाईँको चाहिँ रिस्कलेस अथवा फर्काउनु नपर्ने पोलिसी कति भयो त? 90 भयो। तर मानौ यही ठाउँमा तपाईँले अर्को 100वटा भनेको टोटल तपाईँले 200वटा पोलिसी बेच्नुभयो भने यहाँ तपाईँको फिर्काउनु पर्ने कति हुन जान्छ? 10 हुन जान्छ। भनेको 20वटा तपाईँले फर्काउनु पर्यो 10% भने तपाईँको अब बाँकी चाहिँ कति भयो त भन्दा अर्को 90 जोड्दा 180 भयो नि त। तपाईँले 100वटा पोलिसी बेच्दाखेरि तपाईँको 90वटा फिर्काउनु नपर्ने अथवा रिस्कलेस पोलिसी थियो। 200वटा पोलिसी बेच्दा त अब 180वटा भइसक्यो भने जति धेरै पोलिसी सेल गर्न सक्यो त्यति धेरै रेभिन्यू म्याक्सिमाइजेसन्स र रिस्क मिनिमाइजेसन्स हुँदो रहेछ। यो कुरा त बुझ्यो नि हो, यही कुरा हामीले विचार गर्नुपर्ने हो। अब यहाँनिर चाहिँ सिङ्गल पोलिसीको लागि र मल्टिपल पोलिसीको लागि छ, यी कुराहरू विचार गरौँला। Revenue from single policies, single पोलिसिजको लागि रेभिन्यू भनेको के हुन्छ भन्दाखेरि R minus L 1 minus P है। Are minus are भनेको के त? रेभिन्यू। एल भनेको के त? आर भनेको क्यास इन्फ्लो जुन प्रिमियमको रूपमा आउँछ, एल भनेको क्यास आउटफ्लो, त्यही त हो नि, होइन र? रेभिन्यू भनेकै के हो त? नेट इन्कम अथवा इन्कम भनेकै के हो त भन्नुहोस् त? तपाईँले कति पैसा ल्याउनु भयो माइनस तपाईँले कति पैसा तिर्नुपर्छ, त्यही होइन र कुरा। अनि यो 1 माइनस पी चाहिँ किन गरेको नि सर भन्ने हो भने पी भनेको सर्भाइभल रेट हो, पी भनेको बाँच्ने सम्भावना हो, 1 माइनस पी भनेको मर्ने सम्भावना हो, होइन त? तपाईँले गरेका पोलिसिजहरू मध्ये अथवा एउटा कम्पनीले गरेको पोलिसीहरू मध्ये त्यसमध्ये कतिजना मर्न सक्छन्, कतिजना चाहिँ नमर्न सक्छन् भन्ने कुरा त यसरी निस्किने भयो नि, होइन र? भने मर्ने सम्भावना पी भयो, सरी बाँच्ने सम्भावना पी भयो, 1 माइनस पी भनेको मर्ने सम्भावना। अनि यो एल बराबरको अमाउन्ट त मर्नेलाई मात्रै दिनु पर्यो नि त, आर पो मर्ने नमर्ने सबैले प्रिमियम बुझाएको हुन्छ, तर कम्पनीले क्लेम बराबर दिनुपर्ने रकम त जहिले पनि एललाई मात्रै दिने हो, सरी 1 माइनस पीलाई मात्रै दिने हो। त्यसो हुँदाखेरि आरलाई केही पनि लागेन, एललाई 1 माइनस पी लाग्यो, किनभने 1 माइनस पी भनेको के हो त? मर्ने दर, मोर्टालिटी रेट भन्छ त्यसलाई, होइन? त्यही कुरा हो। यो एल भनेको बुझिहाल्नुभयो, प्रोभाबिलिटी अफ सर्भाइभल भइहाल्यो, risk of single policy, sorry यो त रिस्कका कुरा भइहाले, यति नै कुरा अहिलेलाई बुझौँ। अब रेभिन्यू फ्रम अल पोलिसी, सबै पोलिसीको लागि चाहिँ के हुन्छ त भन्दाखेरि जेको त्यही नै हुन्छ। एउटा पोलिसीको रेभिन्यू 10 छ भने 10वटा पोलिसीको रेभिन्यू कति हुन्छ? 100। कसरी थाहा भयो? त्यही एउटाको इन्टु 10वटाको भनेपछि इन्टु 10 गर्ने भने इन्टु एन गरेपछि त जतिवटाको हो त्यतिवटाको रेभिन्यू आउँदो रहेछ नि। यही त हो नि कुरा। एउटा डट पेनलाई 10 रुपियाँ पर्छ भने पाँचवटा डट पेनलाई कति रुपियाँ पर्छ? 50 रुपियाँ। कसरी थाहा भयो? त्यो एउटा डट पेनलाई पर्ने 10 रुपियाँलाई पाँचवटा सङ्ख्या एनले गुणा गर्दाखेरि टोटल बराबरको कस्ट आयो, होइन र? हो, यही कुराले लागु हुन्छ यहाँ पनि। एउटाको रेभिन्यू जति छ इन्टु एन गरेपछि एन सङ्ख्या बराबरको एनवटा पोलिसीको रेभिन्यू हाम्रो आइहाल्छ। यो त सजिलो भयो नि, होइन? यही कुरा हो। अब रिस्कको कुरा पनि अलिकति बुझौँ। रिस्कको कुरा बुझ्दा के छ त भन्दाखेरि रिस्क अफ सिङ्गल पोलिसी छ। सिङ्गल पोलिसीको रिस्क भनेको के छ भन्दा एनएल, होइन, N into L is equals to root under P into 1 minus P छ है। पी भनेको उयो, फेरि पी भनेको यही सर्भाइभल रेट, 1 माइनस पी भनेको मोर्टालिटी रेट, मर्ने दर, होइन? अनि एन इन्टु एल हाम्रो भइहाल्यो, ठिक छ। अब यतापट्टि भनेको हाम्रो के छ त भन्दाखेरि L into root under NP 1 minus P छ। यो पनि कुरो एउटै हो, यो टर्म्स हामीले जानेकै कुरा हो। यो हामी रिस्क निकाल्दै गर्दा यी फर्मुलालाई फेरि गहिराइबाट बुझ्छौँ, किनभने हिसाब अगाडि भइसकेपछि बुझाउन सजिलो हुन्छ। अहिले बुझाउँदाखेरि फेरि कन्फ्युजन नै पनि हुनसक्छ। त्यसो हुँदाखेरि मैले यसलाई हिसाबमै बुझाउने प्रतिज्ञा गरेँ है, ठिक छ। यो एकपल्ट हेरिराख्नु यो फर्मुलाहरू है, अनि हिसाब गर्दै गर्दा यो फर्मुला लाउनु पर्ने कन्डिसनमा आइसकेपछि यसलाई हामी डिपली बुझिहाल्छौँ है त, ठिक छ। ल, त्यसो हो भने अब चाहिँ एक्स्ट्रा फर्मुलापट्टि जाउँ। एक्स्ट्रा फर्मुला भनेको अतिरिक्त फर्मुलाहरू जुन हामीले इन्सुरेन्स कम्पनी क्या हिसाब गर्दै गर्दा आवश्यक पर्न जान्छ। हेर्नुहोस् त यहाँ के छ, पिबिए भनेको छ। यो पिबिए को अर्थ प्रेजेन्ट भ्यालु एन्युटी हो है। प्रेजेन्ट भ्यालु एन्युटी भनेको तपाईँले टोटल रकम हो। प्रेजेन्ट भ्यालु एन्युटी भनेको आजको, होइन? अब जस्तै हेर्नुहोस् त, तपाईँले मान्नुहोस् 15,000 रुपियाँ 10 वर्षसम्म तिर्नुभयो भने त्यो 10 वर्षसम्म 15, 15, 15, 15, 15, 15 तिर्दाखेरि आजको ठ्याक्कै मूल्य चाहिँ कति पर्यो त भन्नु चाहिँ के हो त? प्रेजेन्ट भ्यालु एन्युटी हो। कुरो बुझ्नुभयो? त्यही हो कुरा। अब पिएनटी भनेको किस्ता भइहाल्यो, किस्ता भइहाल्यो, अनि पिबिआइएफए गर्छन् भन्ने कुरा त हामीले थाहा पाइहाल्यौँ है। अनि अर्को छ पिबिए ड्यू छ है। अनि ड्यू भनेको चाहिँ के हो भन्ने कुरा आउला नि फेरि। ड्यू भनेको ड्यूले केही फरक पार्दैन। यदि ड्यू भन्ने शब्द देख्नुभयो भने माउन्टेन ड्यू होइन, फेरि माउन्टेन ड्यू नसम्झिने, यो यता पिबिए को ड्यू हो। पिबिए को ड्यू भनेको जहिले पनि ड्यू भन्ने बित्तिकै के हो त? बिगिनिङ भन्ने बुझ्नु पर्यो है। जस्तै कस्तो त भन्दाखेरि नि साथी, यहाँ हेर्नुहोस् त, यो 0 year, 1 year, 2 year, 3 year, 4 year, तपाईँले मानौ ल 5 वर्ष बिमा गर्नुभयो है, 5 वर्ष बिमा गर्नुभयो। अब यो 0 इयरबाट 1 इयर, 2 इयर, 3 इयर, 4 इयर, 5 इयर यस्तो छ है। अब यस्तो भइराख्दा के चाहिँ हुने भयो भन्दा यदि तपाईँको प्रिमियम 1 वर्ष पुरा भइसकेपछि यो ग्याप सकिएपछि यहाँ उठाइन्छ, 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 यसरी उठाइन्छ भने यो ड्यू भएन। किनभने हामीले पिरियडको इन्डिङ इन्डिङ इन्डिङमा उठायौँ क्या, बिगिनिङमा त उठाइएन। तर यही कुरालाई तपाईँको कस्तो हुन गयो त भन्दाखेरि यहाँनिर सुरुमै 0 इयरमै किस्ता उठायो होइन त, अनि फेरि यहाँ पुग्यो यसको सुरुमा यहाँ किस्ता उठायो, यहाँ पुग्यो यसको सुरुमा यहाँ किस्ता उठायो, यसको सुरुमा यहाँ किस्ता उठायो, यसको सुरुमा यहाँ किस्ता उठायो, अनि यसको यहाँ किस्ता उठायो भने यो कति भयो त? एक किस्ता त बढेर गयो होला अगाडिको हो। यस्तो भयो, यो कन्डिसन आयो भने यसलाई हामी ड्यू भन्छौँ है। ड्यू भनेको बिगिनिङमा उठाउनु ड्यू हो, इन्डिङमा उठाउनु त्यसलाई ड्यू भन्दैन नि, त्यो नर्मल भयो है। त्यसो हुँदाखेरि यो सबै कुरा एउटै हो। ड्यू भयो भने 1 प्लस के थपिदिनु, किनभने एउटा थपिन्छ है त, 1 प्लस के थपिदिनु पर्यो, ठिक छ। एउटा त एक्स्ट्रा तिरियो नि त होइन, एउटा त एक्स्ट्रा तिरेको छ, त्यसको पनि त प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो होला नि।
हो, यही कुरा हाम्रो ठिक छ। ल, यही भइहाल्यो। अब फ्युचर भ्यालु ड्यू छ, फ्युचर भ्यालु भयो भने फ्युचर भ्यालुमा लानु पर्यो भने जस्तै आज 5 वर्षसम्म तिरेको 5000 रुपियाँ हैन, 5 वर्षको एन्डमा कति हुन्छ भनेर भन्यो भने त फ्युचर भ्यालु निकाल्नु पर्यो नि। आजको भ्यालु भनेको अगाडि तान्ने, फ्युचर भ्यालु भनेको पछाडिको निकाल्ने, त्यही हो कुरा। फ्युचर भ्यालु भनेको जसरी पिबिआइएफए प्रेजेन्ट भ्यालु दिन्छ, एफबिआइएफए फ्युचर भ्यालु दिन्छ। यो टेबलबाट हेर्छौँ हामी अक्सर टेबल लगेर, होइन भने क्यालकुलेटरबाटै पनि गर्छौँ। यो क्यालकुलेटरबाट गर्न पनि हिसाब गर्दै गर्दै सिकाउला। अहिलेको लागि यो फर्मुला याद गर्नुहोस्। फ्युचर भ्यालु प्रेजेन्ट भ्यालु छ, ड्यू भयो भने 1 प्लस के, यदि पिबिए ड्यू भएन भने 1 प्लस के हुँदैन, त्यति मात्रै हो है त। यहाँ पनि मैले लेख्ने प्रयत्न गरेको छु, स्लाइडहरू अध्ययन गरिरहँदा पनि तपाईँहरूले कुरो बुझ्नुहुन्छ। PBA is the amount we invest today. PBA भनेको के हो त भन्दा हामीले आज जति लगानी गर्छौँ नि त्यो सबै के हो त? पिबिए हो। This formula is typically use for scheme where we pay a lump sum भनेको छ क्या। This formula is typically use for scheme where we pay a lump sum today and receive money in a installment later. हामीले यदि अहिले चाहिँ लमसम तिर्छौँ, लमसम भनेको एकैचोटि है जाँदै हैन, लमसम भनेको एकैचोटि हो, एकैचोटि हामी तिर्छौँ र इन्स्टलमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि इन्स्टलमेन्टमा रिसिभ हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसलाई हामी के भन्छौँ? हामी लमसम भन्छौँ भन्ने कुरा बुझ्नु पर्यो, अथवा प्रेजेन्ट भ्यालु एन्युटी त्यो अर्थमा कहाँ आउँछ, त्यो अर्थमा बुझिन्छ भन्न सकियो। अब हेर्नुहोस् त, PBA assume payment are made at the end of the each period हैन। अब पिबिएले के एजम गर्छ त भन्दाखेरि पेमेन्टहरू चाहिँ सबै इयरको लास्टमा लास्टमा पेड भए होला भन्ने एजम्सन राख्ने भयो। वाइल पिबिए ड्यू एजम्स, अब ड्यूले चाहिँ के एजम्स गर्छ त भन्दाखेरि payment are made in the beginning of the each period, पिरियडको सुरुमै गरिहाल्यो, इन्डमा गरिएन हो। यसरी हामीले हुने भयो। अब FBA use to see how much the amount we start saving from today will become after a certain number of year भनेको छ। आजबाट इन्भेस्ट गर्दै गरेको रकम सर्टेन एमाउन्ट पछि कति हुन्छ भनेर निकाल्नु पर्यो भने त्यसलाई फ्युचर भ्यालु भन्छ। जसरी प्रेजेन्टमा तानेको उसै गरी फ्युचरमा तानेको, यो कुरा पनि हामी बुझिहालिन्छ है त। ठिक छ। ल, अब लाइफ इन्सुरेन्स कम्पनी अध्ययन गरिसके पछाडि यसका विभिन्न प्लानहरूको बारेमा पनि स्किम गऱ्यौँ, हेऱ्यौँ त्यो है। दुईटा तिनवटा प्लानबाट हामीलाई हिसाब आउँछ। त्यो अन्तिमको दुईवटा प्लान जुन युनिभर्सल र इन्डोमेन्ट थियो त्यसबाट हामीलाई हिसाब सोध्दैन। त्यसो हुँदाखेरि अब हामी नन लाइफ इन्सुरेन्स कम्पनीको बारेमा पनि चर्चा गर्नेवाला छौँ। नन लाइफ इन्सुरेन्स कम्पनी भनेको कस्तो त भन्दाखेरि नन लाइफ इन्सुरेन्स कम्पनी भनेको यो सेभिङ टाइपको हुँदै होइन। नन लाइफ इन्सुरेन्स कम्पनी भनेको जस्तै तपाईँ चाहिँ गाडीको बिमा गर्नुहुन्छ, that is the non life insurance company होइन। तपाईँ घरको बिमा गर्नुहुन्छ, that is the non life insurance company होइन त। अरू अरू यस्तै अफिसको, फ्याक्ट्रीको होइन, फ्याक्ट्रीको भनौँ, फ्याक्ट्रीको बिमा गरिन्छ, त्यो पनि आयो हाम्रो नन लाइफ इन्सुरेन्स कम्पनी होइन। अब ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो पुँजीको सेक्युरिटीको लागि पनि इन्सुरेन्स गरेको हुन्छ, भल्टको इन्सुरेन्स गरेको हुन्छ होइन, भल्टको इन्सुरेन्स गरेको हुन्छ। ती यावत कुराहरू है, यी यावत कुराहरू के अन्तर्गत आए त? नन लाइफ, जसको लाइफ छैन, जसको चेतना छैन, जसले श्वास फेर्दैन, जो लिभिङ बिङ्स होइन, उसको इन्सुरेन्स गर्दैछौँ भने अथवा त्यस्ता चिज वस्तुको इन्सुरेन्स गर्दैछौँ भने that is called a non life insurance company अथवा नन लाइफ इन्सुरेन्स पोलिसी भनेर हामीले बुझ्नु पर्यो। Non life insurance company are not saving types of financial institutions. यसमा सेभ हुँदैन, नमरे पनि बेनिफिट आउने भन्ने कुरा यसमा हुँदैन त्यो तरिकाले, because this company provide financial protections in actual loss होइन। एक्चुअल लस भयो भने फाइनेन्सियल प्रोटेक्सन्स पाइयो, लस भएन भने के हुन्छ त? Otherwise the value become zero. मान्नुहोस् है, तपाईँले के गर्नुभयो त? बाइकको इन्सुरेन्स गर्नुभयो, तपाईँको एउटा बाइक थियो है, इन्सुरेन्स गर्नुभयो। इन्सुरेन्स कस्टलाई टोटल इन्सुरेन्स भनेको तपाईँको 10,000 पर इयर पर्न गयो हो। यो 10,000 पर इयर तपाईँले होइन, 10,000 पर इयर तपाईँले तिर्नुभयो भने है, तिर्नुभयो भने यो 10,000 पर इयर तपाईँले तिर्नुभयो र त्यो वर्षभित्रमा तपाईँको बाइक दुर्घटना भएन अथवा चोरी भएन अथवा पोलिसी अन्तर्गत के के भयो भने चाहिँ तपाईँलाई कम्पेन्सेसन दिने भनेको छ, त्यो कुनै पनि घटना घटेन भने यो 10,000 तपाईँको पच। अब अर्को वर्षका लागि यसलाई फेरि रिन्यू गर्नुपर्छ र अर्को 10,000 रुपियाँ तिर्नुपर्छ। त्यो दोस्रो वर्षमा पनि तपाईँले बाइक कतै लडाउनु भएन, ठोकाउनु भएन, मान्छे हान्नु भएन, तपाईँको बाइक चोरी भएन लगायत त्यो इन्सुरेन्स पोलिसीमा के के भयो भने कम्पेन्सेसन दिने भनेको छ, त्यो केही पनि घटना भएन भने यो सेकेन्ड इयरको 10,000 पनि पच। अब थर्ड इयरको लागि अर्को तिर्नु पर्यो। हो, यसरी काम गर्छन् भने त्यसलाई चाहिँ के भन्छ त? Non life insurance company, non life insurance policy, जुन एक्चुअल लस भयो भने दिने, नत्र भने भ्यालुलाई जिरो बनाइदिने निश्चित समय पछाडि। यही कुरा हाम्रो आउने भयो। Commonly non life insurance policy are issued for 1 years and renew annually. यो नन लाइफ इन्सुरेन्स कम्पनी भनेको चाहिँ पोलिसी भनेको एक वर्षलाई गरिन्छ है। अनि त्यो एक वर्षभित्रमा भएन भने, एक वर्षभित्रमा चाहिँ दुर्घटना घटेन भने रिन्यू गर्नुपर्छ, तपाईँको त्यो अगाडिको तिरेको पैसो पोलिसी कोल्याप्स भयो है। Non life insurance company issue insurance policy for property, यसले प्रोपर्टीलाई हेर्छ, अनि ट्रान्जिटलाई, ट्रान्जिट इन्सुरेन्स हेर्छ भनेको बाटामा भएका कोही कोही त बहुमूल्य वस्तुहरू हुन्छन् होइन, बाटामा ल्याउँदा पनि इन्सुरेन्स गरे हुन्छ होइन, निश्चित पैसा दिएको हुन्छ, क्षतिपूर्ति भयो भने तिर्छु म यति वहन गर्छु, होइन भने होइन भनेर दिएको हुन्छ। अब फायर इन्सुरेन्स भयो, आगजनी भयो भने, डढ्यो, डढेलो लाग्यो भने होइन। अब क्याजुअलिटी इन्सुरेन्स भयो, थर्ड पार्टी इन्सुरेन्स भयो, यस्ता यस्ता किसिमका के। अब विनाशकारी कुनै केही भइहाल्यो भने, क्षति भइहाल्यो भने त्यो अवस्थामा दिने इन्सुरेन्सहरू चाहिँ हाम्रो नन लाइफ इन्सुरेन्स कम्पनी अथवा नन लाइफ इन्सुरेन्स कम्पनीले गराउने नन लाइफ इन्सुरेन्स पोलिसी अन्तर्गत आउने भए होइन। अब यसको लागि के छ त भन्दाखेरि हेर्नुहोस् त, non life insurance company provide benefit only up to the actual loss amount. तपाईँको एक्चुअल लस कति भएको छ त्यतिमा मात्रै नि फेरि होइन। जस्तै फर इक्जाम्पल तपाईँको मानौ ल 5 लाखको बाइक छ, 5 लाखको बाइक छ, तपाईँले मानौ ल चाहिँ 5 लाखको बाइक छ, 10,000 लगाएर तपाईँले के गर्नु भएको छ, इन्सुरेन्स गर्नु भएको छ। यो इन्सुरेन्स गर्नु भएको छ भने तपाईँलाई एक्चुअल लस कति भयो त? तपाईँले चाहिँ ल कतै ठोकाउनु भयो, कसैलाई हान्नु भयो अथवा चोरी भयो, चोरी भयो भने त 100% भइहाल्यो, किनभने तपाईँको 100% लस हो। अब चोरी नै भइसकेपछि त हेलमेट र चाबीदेखि बाइक त केही पनि हुँदैन होला तपाईँसँग होइन। त्यसो हुँदाखेरि टोटल लस भयो। अब कतै ठोकाउनु भयो भने के फुट्यो त? भाइजर फुट्यो कि होइन, चाहिँ त्यो अरू अरू भाँचियो कि अथवा कता असर पर्यो, त्यो असरको आधारमा मात्रै तपाईँलाई लसको प्रोटेक्सन्स दिने हो होइन। अगाडिको सस्पेन्सनै हिँड्यो कि के भयो त, भयो चाहिँ के त हो, त्यसको आधारमा तपाईँलाई दिने हो भने यिनीहरू एक्चुअल लसमा काम गर्छन्। लस भयो भने भइगयो, भएन भने सक्यो। त्यति कुरा चाहिँ हामीले बुझ्नु पर्यो है। ल, अब यसमा हामीले के निकाल्नुपर्छ त भन्दाखेरि कम्बाइन्ड रेसियो भनेर निकाल्नुपर्छ। कम्बाइन्ड रेसियो के छ त भन्दाखेरि लस रेसियो। लस रेसियो भनेको के हो? यो लस रेसियो भन्ने बित्तिकै के बुझ्नु भने नि साथी, जति लसमा क्लेम हुन्छ नि त्यो सबै लस रेसियो है। खासमा लस रेसियो भनेको इन्सुरेन्स कम्पनीको वास्तविक घाटा होइन, इन्सुरेन्स कम्पनीको वास्तविक घाटा होइन, लसमा क्लेम गरे जति। जस्तै एउटा इन्सुरेन्स कम्पनी छ, इन्सुरेन्स कम्पनीको नाम के अरे? Help for Student, Help for Student insurance company छ। अब यो हेल्प फर स्टुडेन्ट इन्सुरेन्स कम्पनीले चाहिँ के गरेछ त भन्दाखेरि मानौ 50 मिलियनको प्रिमियम उठाएछ एक वर्षमा है, 50 मिलियनको प्रिमियम उठाएछ। त्यसमध्ये यसले 45 मिलियन चाहिँ के आएछ त? लसको क्लेम आएछ क्या, लसको क्लेम आएछ भने यस्तो कन्डिसनमा लस रेसियो भनेको के हो त भन्दाखेरि यो 45 मिलियनको रेसियो 50को आधारमा भनेको टोटल प्रिमियमको आधारमा कति चाहिँ लसमा क्लेम भयो भनेको चाहिँ लस रेसियो। फेरि एक्चुअल कम्पनीले नै लस खाएर त्यो लसमा निकालिएको त्यो नेट प्रफिट रेसियो जस्तो लस रेसियो चाहिँ होइन मात्रै भन्न मैले खोजेको, हिसाब गर्दै गर्दा बुझिन्छ, यो कुरा बुझ्नु होला। लस रेसियो भनेको तपाईँले कति लसमा क्लेम भएको ठाउँमा सेटलमेन्ट गर्नुभयो। अर्को छ एक्सपेन्सेस रेसियो।
एक्सपेन्सेस रेसियो भनेको यसमा के पर्छ भन्दा त्यही कमिसनका कुराहरू होलान् हैन, इन्भेस्टिगेसनका चार्जहरू होलान्, अरू अरू चार्जहरू होलान्, ब्रोकरको कमिसनहरू होलान्, यी सबै कुरा एक्सपेन्सेस रेसियो अन्तर्गत आए। अनि डिभिडेन्ड पेमेन्ट रेसियो भनेको के हो त भन्दाखेरि डिभिडेन्ड पेमेन्ट भनेको नि तपाईँले निश्चित पैसा जम्मा गर्नु भएको हुन्छ, त्यसमा केही रकम संस्थाले डिभिडेन्ड थपेर पनि दिन्छ क्या, एउटा लाभांश स्वरूप, एउटा बोनस स्वरूप थपेर पनि दिन्छ। हो, त्यो कति रकम थप्यो भन्ने कुरा चाहिँ के हो त? Dividend payment ratio. Loss ratio plus expenses ratio, यो तिनैवटा कुरा खर्च हुनै फेरि समग्रतामा, किनभने कति क्लेममा दिनु पर्यो त्यो पनि इन्सुरेन्सको आउटफ्लो हो, एक्सपेन्सेस पनि त इन्सुरेन्सले पैसै तिर्नु पर्यो, यो पनि आउटफ्लो हो, अनि डिभिडेन्ड पेमेन्ट कति गर्नु पर्यो that is also outflow. यो तिनैवटा कुरा के हुन् त हाम्रो आउटफ्लोहरू हुन्, खर्चहरू हुन्। अब अपरेटिङ रेसियो भनेको छ, अपरेटिङ रेसियो। अब अपरेटिङ रेसियो बुझ्नुभन्दा अगाडि पहिले इन्भेस्टमेन्ट यिल्ड बुझौँ ल। इन्भेस्टमेन्ट यिल्ड भनेको के हो भन्दाखेरि तपाईँबाट उठाएको पैसा इन्सुरेन्स कम्पनीले लगानी गरे हुन्छ, उसले पनि त तपाईँबाट उठाउने अनि खित्रिक लगेर खुद्रुकेमा हाल्ने, मागेपछि खुद्रुके ड्याङ्ग फुटाएर दिने त होइन होला, त्यस्तो त चल्दैन फेरि हैन। त्यसो हुँदाखेरि उसले पनि लगानी गरे हुन्छ, त्यो टोटल प्रिमियमलाई लगानी गरिरहँदा कति प्रतिशत नाफा भयो त, उसले पनि त विभिन्न सेक्टरमा लगानी गर्ने हो नि इन्सुरेन्स कम्पनीले हो। त्यसो हुँदाखेरि कति प्रतिशत यिल्ड आयो त इन्भेस्टमेन्टमा, त्यो लगानीमा कति प्रतिशत नाफा आयो भन्ने चाहिँ इन्भेस्टमेन्ट यिल्ड हो। अनि कम्बाइन्ड रेसियो भनेको खर्च है, टोटल यो भनेको खर्च, यो भनेको कमाएको भनेपछि त के हो भन्दाखेरि कम्बाइन्ड रेसियोमा इन्भेस्टमेन्ट यिल्ड घटाइ, यो त नाफा हो नि त, इन्कम हो नि त, यो आइसकेपछि हाम्रो अपरेटिङ रेसियो आउने भयो। अपरेटिङ रेसियो भनेको कुल खर्च रेसियो है, कुल खर्च अनुपात भनेको हैन त, जोड्दा टोटल गर्दा कम्बाइन्ड रेसियो आयो, त्यसमध्ये त्यसलाई केही न केही त हेल्पफुल त यो यिल्डले पनि घटायो नि त। मान्नुहोस् तपाईँको टोटल खर्च भनेको 110% खर्च भएछ हैन, 110% तपाईँको खर्च भयो, अब 10% त यसो हेर्दा त घाटा जस्तो देखिन्छ, तर यो इन्भेस्टमेन्टबाट चाहिँ 15% रिटर्न भयो भने त 95% मात्रै अपरेटिङ रेसियो भयो नि त। हो, यही कुरा त देखाएको। अपरेटिङ भनेको तपाईँले लगानी पनि गर्नुभयो, सेटलमेन्ट पनि गर्नुभयो, इन्सुरेन्स पनि तिर्नुभयो, सबै डिभिडेन्ड पनि तिर्नुभयो, काम गर्ने जति एउटै नछोडी सबै अपरेसन गर्नुभयो। अब तपाईँको कति रेसियो बस्यो त त्यो अपरेसनको? हो, that is the operation ratio है। अनि अर्को छ प्रफिटाबिलिटी रेसियो। प्रफिटाबिलिटी रेसियो भनेको 100 माइनस अपरेसन रेसियो भने अपरेसन गर्दाखेरि टोटल अपरेसन्सबाट तपाईँको 95% खर्च भयो भने कति प्रफिट भयो त? 5% प्रफिट भयो, that's it, त्यही त हो कुरो है। ल, अब चाहिँ note the ratio are calculated based on the total premium collections. यी सबै रेसियोहरू, यो loss ratio, expenses ratio, dividend ratio, operating ratio, combined ratio, यो इन्भेस्टमेन्ट यिल्ड जम्मै भए जति, अब देखे जति सबै ratio are collected on the base of the premium collection भनेर चाहिँ बुझ्नु पर्यो। यति बुझ्यो भने भइहाल्यो। यो प्रिमियम कलेक्सन जति भइराखेको छ त्यो प्रिमियम कलेक्सन्सको आधारमा हुने हो। अब यो के भन्न खोजेको होला, मैले त अझै पनि बुझिनँ हौ सर भन्ने हो भने ठिक छ। अब यहाँ हेर्नुहोस् त, लस रेसियो भन्यो, लस रेसियो भन्यो भने के हो त भन्दाखेरि loss, claim on loss by total premium हो। लस यो लस रेसियो आयो, हेर्नुहोस् त, टोटल प्रिमियम कलेक्सन्समा आयो नि, यही कुरा त हो। अब अर्को एक्सपेन्सेस रेसियो अरे, एक्सपेन्सेस रेसियो भन्यो भने के हुने भयो त भन्दाखेरि एक्सपेन्सेस रेसियो भनिरहँदा total expenses by total premium हो, total expenses by total premium। यसरी हामीले क्यालकुलेसन गर्नु पर्दछ है। भन्न खोजेको यो जुनसुकै रेसियो निकालोस् त्यसको आधार टोटल प्रिमियम कलेक्सन चाहिँ हुन्छ। यही कुरालाई यहाँ देखाउन खोजियो है त। ठिक छ। ल साथीहरू, हामीले अहिलेसम्म इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर विभिन्न यसका थ्योरिटिकल कन्सेप्टहरूलाई चर्चा गर्यौँ है। अब यो इन्सुरेन्स कम्पनी चर्चा गरिरहँदा इन्सुरेन्स कम्पनी दुई खालका हुँदा रहेछन् भन्ने कुरा पनि बुझियो र त्यो दुई खालका इन्सुरेन्स कम्पनीमा लाइफ इन्सुरेन्स कम्पनी र नन लाइफ इन्सुरेन्स कम्पनी दुई भागमा बाँडेको कुरा पनि हामीले देख्यौँ। अब अर्को भिडियोमा हामी पेन्सन फन्डसँग सम्बन्धित भएर अध्ययन गर्छौँ, किनभने यो दुईटा टपिक जोडिएको च्याप्टर छ। यसमा हामीले इन्सुरेन्स कम्पनीसँग सम्बन्धित भएर पनि पढ्ने हो, पेन्सन फन्डसँग सम्बन्धित भएर पनि पढ्ने हो। अर्को भिडियोमा हामी पेन्सन फन्डको थ्योरिटिकल एस्पेक्टलाई उठाउँला अनि त्यस पछाडि फेरि हामी न्युमेरिकल प्रब्लममा फेरि पनि जाने नै छौँ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।